ग्रेटर नेपाल, यो शब्द सुन्ने बित्तिकै कस्तो जोस आउँछ है। इतिहास, राष्ट्रियता, गर्व, सबै कुरा जोडिएको छ योसँग। तर वास्तवमा यो कन्सेप्ट हो चाहिँ के? आउनुहोस् आज यसको जरादेखि टुप्पोसम्मै केलाएर हेरौँ। ल, सुरु गरौँ सबैभन्दा बेसिक प्रश्नबाटै। आखिर के हो त यो ग्रेटर नेपाल भनेको? कुनै देश हो कि कुनै आन्दोलन वा खालि एउटा सोच मात्रै हो? एकदमै सिधा भाषामा भन्दा नि ग्रेटर नेपाल भनेको आजको दिनमा कुनै कानुनी रूपमा देश होइन। होइन, यो त हाम्रो इतिहासको त्यो समयको याद हो जब नेपालको सिमाना अहिलेको भन्दा कता हो कता ठूलो थियो। भनेपछि यो प्योरली एउटा हिस्टोरिकल कन्सेप्ट हो। अब यो कन्सेप्ट आयो कहाँबाट त? यसको जड बुझ्न त हामीले इतिहासकै पन्ना पल्टाउनु पर्छ। र यो कुनै मनगढन्ते कुरा पनि होइन है, यो त नेपालको विस्तार भएको एउटा रियल डकुमेन्टेड समयमा आधारित छ। सोच्नुहोस् त एकपटक, पूर्वमा टिस्टा नदी, पश्चिममा काँगडासम्म फैलिएको एउटा विशाल नेपाल। त्यो बेला नेपालको सिमाना सतलज नदीसम्मै छोएको थियो अनि तराईको त झन्नै सबै भाग नै नेपालमा पर्थ्यो। हो, ठ्याक्कै। त्यो बेलाको नेपाल आजको नेपालभन्दा झन्डै झन्डै 2-3 गुणा ठूलो थियो। हो, यही कुराले त हो नि ग्रेटर नेपाल भन्ने शब्दलाई यति पावरफुल र इमोसनल बनाउने। ल, यो टाइमलाइनमा हेरौँ है त। 1790देखि 1814सम्म नेपाल आफ्नो पिकमा थियो, सबैभन्दा ठूलो। तर त्यसको ठिक पछि सुरु भयो एङ्ग्लो नेपाल वार। हो, त्यही युद्धले यो विस्तारलाई रोक्यो र अन्त्यमा सुगौली सन्धिमा गएर टुङ्गियो। सुगौली सन्धि? हो, यही नै त्यो टर्निङ पोइन्ट थियो। एउटा यस्तो घटना जसले नेपालको नक्सालाई सधैँका लागि बदलिदियो। अहिलेको जुन नेपालको सिमाना छ नि, त्यो यही सन्धिले कोरेको हो। अब यो सन्धि किन भयो त भन्दा नेपालले एङ्ग्लो नेपाल युद्ध हारेपछि गर्नु परेको थियो र यसको सिधा असर के भयो, नेपालको सिमाना खुम्चियो। यही सन्धिले गर्दा नेपालले पूर्वमा मेची टिस्टा बीचको भाग, पश्चिममा काँगडा, गढवाल, कुमाउँ अनि दक्षिणमा तराईका कति धेरै महत्त्वपूर्ण जमिनहरू ब्रिटिस इन्डियालाई सुम्प्नु पर्यो, बाध्य नै भयो। ल, इतिहासको कुरा त भयो, तर अब आउँछ सबैभन्दा अहम सवाल। आजको रियालिटी के हो त? ग्रेटर नेपालको अहिलेको यथार्थ के छ? यो प्रश्न अलि सिधा र अप्ठ्यारो पनि छ। के इतिहासमा गुमेको त्यो जमिन आजको दिनमा फिर्ता पाउन साँच्चै सम्भव छ त? यसमा स्रोतहरूको कन्क्लुजन एकदमै क्लियर एन्ड सिम्पल छ। आजको विश्वमा लिगल, पोलिटिकल र डिप्लोमेटिक तीनवटै एङ्गलबाट हेर्दा यो असम्भव छ। यो टेबलले कुरालाई अझै छर्लङ्ग पार्छ। किन असम्भव छ त? ल हेरौँ है। पहिलो, कानुनी रूपमा इन्टरनेसनल लले अहिलेको बोर्डरलाई नै मान्यता दिन्छ, नत्र त ऐतिहासिक दाबीको पछि लाग्ने हो भने त संसारभरि लडाईँ कहिले सकिँदैन। दोस्रो, राजनीतिक रूपमा यस्तो मागले छिमेकीसँगको सम्बन्ध सिधै सङ्कटमा पर्छ, जुन पक्कै पनि राम्रो होइन। र तेस्रो, कूटनीतिक हिसाबले यो कुरा नेपालको आफ्नै फरेन पोलिसी, जुन शान्ति र सहअस्तित्वमा आधारित छ, त्यसको ठिक उल्टो हुन जान्छ। अब प्रश्न उठ्छ, यदि यो प्र्याक्टिकल्ली असम्भव छ भने यो कन्सेप्ट आज पनि किन यति जिउँदो छ त? यसको कारण बुझ्नलाई हामीले यसको दुईटा पाटोलाई छुट्याएर हेर्नुपर्छ। एउटा हो हिस्टोरिकल कन्सियसनेस र अर्को हो पोलिटिकल स्लोगन। हो, यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट डिफरेन्स छ। एकातिर यो हाम्रो गर्विलो इतिहासको याद हो, यसले हामीलाई हामी पनि कुनै बेला शक्तिशाली थियौँ भन्ने स्वाभिमान दिन्छ। तर अर्कोतिर केही समूहहरूले यसलाई इमोसनल सपोर्ट बटुल्नको लागि एउटा राजनीतिक नारा बनाएका छन्। र यही नै हो अ की टेकअवे। ग्रेटर नेपाल एउटा पपुलर आइडिया वा नारा होला, तर यो नेपाल सरकारको अफिसियल पोलिसी होइन, रियल प्र्याक्टिकल नीति होइन। त्यसो भए अब गर्ने के त? अगाडिको बाटो के हो? स्रोतहरूले के भन्छन् भने भावनामा बग्ने होइन, यथार्थमा टेक्ने हो। यसको मतलब के हो भने 1. अहिलेको सिमानालाई सुरक्षित बनाउने, 2. हाम्रो डिप्लोमेसीलाई अझ बलियो बनाउने र 3. देशको इकोनोमिक र सोशल डेभलपमेन्टमा फुल फोकस गर्ने। र अन्त्यमा एउटा सोच्नुपर्ने प्रश्न, कुनै पनि देशले आफ्नो इतिहासको सम्मान गर्ने र यथार्थमा उभिएर भविष्य बनाउने बीचमा कसरी ब्यालेन्स मिलाउन सक्छ? इतिहासबाट प्रेरणा लिने, गर्व गर्ने यो एकदमै जरुरी छ, तर सँगसँगै आजको रियालिटीलाई मानेर अगाडि बढ्नु पनि त त्यत्तिकै आवश्यक छ। सायद यही ब्यालेन्स नै हो कुनै पनि राष्ट्रको प्रगतिको साँचो।